मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा रहेको भन्दै निजी क्षेत्र लगायत सरोकारवालाबाट चिन्ता व्यक्त भइरहेका बेला मुलुकमा प्रमुख दुई ठूला राजनीतिक दलको सहकार्यलाई शेयर बजारले स्वागत गरेको छ। ठूला दल मिलेसँगै राजनीति स्थिरता आउने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशाले लगानीकर्ता उत्साही देखिएका हुन्।
पुँजी बजारले रेस्पोन्स गर्न थालिसक्यो, व्यवसायीहरू उत्साहित हुनुभएको छ, सबैले स्वागतै गर्नुभएको छ। भनेपछि यो मनोबल उकास्ने कुरा आफै, यो मनोविज्ञान बलियो बनाउने कुरा आफैमा एउटा सकारात्मक सन्देश हो। फरक चाहिँ यही हो, धेरै अर्थतन्त्र बिग्रेर मात्रै व्यवसायीहरू निराश भयो होइन नि, त्यो मनोविज्ञान हो, एउटा सन्तासको मनोविज्ञान। त्यसमा पनि एउटा के छ भने पैसा असुल गर्ने नियतले जब नियमनकारी निकायहरू बन्न थाल्छन्, चलाउन थालिन्छ र 6-6 महिनामा नियमनकारी निकायको मान्छे फेर्न थालिन्छ, त्रास त्यहाँबाट हो।
अर्थतन्त्र बलियो बनाउनका लागि पदमा को बसेको छ भन्दा पनि विशेष गरी बलियो कर्मचारी तन्त्र र नीतिगत स्थायित्व आवश्यक पर्छ। कर प्रणाली, मौद्रिक नीति, सरकारको लगानी लगायत व्यापार सम्बन्धी नीतिमा अन्यल देखिए पनि अब दुई ठूला पार्टी मिलिसकेपछि राजनीतिक स्थायित्व आउने विश्वास गरिएको छ। राजनीतिक स्थिरता लगानीको पूर्व शर्त नै भएको पूर्व अर्थमन्त्री युवराज खतिवड़ा बताउनुहुन्छ।
सरकारको स्थायित्व भयो र चाहिँ संसदमा बहुमत राम्रो बलियो बहुमत हुँदाखेरि केही कानुनी सुधारका कुराहरू छिटो अघि बढ्छन् र एउटा राम्रो पक्ष के छ भने काङ्ग्रेस र एमाले मिलेर पहिले सरकार चलाइसकेका आर्थिक नीतिहरूमा केही जोडकोड मिल्दैनन्, कतिपय कुराहरूमा चाहिँ दुईटा पार्टीहरूका दृष्टिकोण मिल्दैनन्। तर राज्यका अहिले जुन ज्वलन्त समस्याहरू छन् त्यो हल गर्ने कुरामा दुईटा पार्टीको बिचमा काङ्ग्रेस र माओवादी या एमाले र माओवादी बिचको फरक भन्दा काङ्ग्रेस र एमाले बिचको फरक चाहिँ कम छ।
कतिपय सरकारका आर्थिक नीतिका कारण समस्या उत्पन्न भएको र यसलाई नयाँ सरकारले सुधार गर्नुपर्ने उहाँको भनाइ छ।
मुख्य कुरो चाहिँ त्यही सरकारका पनि नीतिहरू फरक फरक भइरहँदा, उदाहरणको लागि एउटै पार्टीबाट अर्थमन्त्री भएका दुईजनाले एउटाले करको एउटा प्रस्ताव ल्याउँछ, अर्कोले त्यसलाई ठिक उल्टाउँछ र अर्को प्रकारको कर प्रस्ताव ल्याउँछ। त्यो बिचमा लगानीकर्ताले नयाँ व्यवस्था अनुसार करका प्रावधान अनुसार लगानी गरेको हुन्छ, जोखिम लिएको हुन्छ, त्यसलाई उल्टाइदिएपछि के हुन्छ, त्यो व्यवसाय, त्यो लगानी सुरक्षित रहँदैन।
सरकारले हाल निर्माण व्यवसायको भुक्तानी, क्रसर व्यवसायको समस्या, दुग्ध किसानको भुक्तानी लगायतका समस्या तत्काल हल गर्नुपर्ने देखिएको छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवड़ा, काठमाडौँ।